नेपाल साफ च्याम्पियनसीपको सेमिफाइनलबाटै बाहिरिएर हिजो घर फर्किएको छ। प्रतियोगितामा एक गोल पनि नगरी टस जितेर सेमिफाइनल पुगेको माल्दिभ्ससँग 3 गोल खाएसँगै नेपाली टिममा अझै पनि धेरै कमजोरी बाँकी छन् भन्ने प्रष्ट भयो। हामीले नेपालबाट अन्तर्राष्ट्रिय खेलमा सर्वाधिक 69 क्याप जित्ने पहिलो खेलाडी तथा नेपाली राष्ट्रिय फुटबल टिमका कप्तान विराज महर्जनसँग साफमा नेपाल कहाँ चुक्यो र नेपाली फुटबलको विकास गर्न के आवश्यक छ भन्ने सन्दर्भमा कुराकानी गरेका छौँ।
अब यो पटकको साफ च्याम्पियनसिपमा नेपालले उपाधि जित्ने भन्ने लक्ष्यसहित गएको थियो बङ्गलादेश, कहाँ चुक्यौँ हामी सुरुवातमा?
सबै कुराहरू एकदमै राम्रो प्रिपरेसनमा गएको थियौँ हामी। हाम्रो टार्गेट पनि हामीले साफ च्याम्पियनसिपको यो पालिको फाइनलमै रोजेको थियौँ होइन। तर फर्स्ट म्याच हाम्रो अब सानो सानो अब भनौँ न सानो डिफेन्सिभ मिस्टेकको कारणले पनि अब हामी चुक्यौँ, तर कमब्याक गरिसकेका थियौँ होइन। तै पनि लास्टमा फेरि हामी अब 5 मिनट आफूलाई होल्ड गर्न नसकेर होइन, सम्हालिन नसकिँदाखेरि चाहिँ त्यसले चाहिँ हामीलाई अलिक घाटा बेहोऱ्यो होइन। तर ओभरअल पछि फेरि हामी सेकेन्ड म्याचदेखि चाहिँ एकदमै फर्ममा फर्किसकेका थियौँ। हामीले भुटानलाई पनि 4-0 जित्यौँ होइन, बङ्गलादेशलाई 2-0 जित्यौँ।
अब माल्दिभ्स पुरै टुर्नामेन्टभरि एक गोल पनि नगरी टस गरेर सेमिफाइनल पुगेको टिम, अब टुर्नामेन्टकै एउटा कमजोर टिम भनेर पनि भनिएको थियो। पोइन्ट वाइज गर्दाखेरि चाहिँ के के कुरामा चाहिँ ल्याक्स भयो हाम्रो टिममा चाहिँ सेमिफाइनलमा चाहिँ?
फर्स्टदेखि लास्टसम्म सबै राम्रो थियो। अब भनौँ न हाम्रो सबै कुरा ट्रेनिङमा पनि हामी एकदम सिन्सियर थियौँ। अब इभन कोचहरूदेखि लिएर म्यानेजमेन्टदेखि लिएर प्लेयर्सहरू सबै एकदमै खुसी थियौँ होइन। मैले अगाडि पनि भने हामी टिम स्पिरिट एकदम हाई थियो, हाई मोटिभेटमा थियौँ। र पनि अब सेमी फाइनलमा चाहिँ हाम्रो फेरि ती कुराहरू चाहिँ सानो सानो मिस्टेकहरू देख्यो। अब भनौँ हाम्रो साइड विङ्गरहरूबाट धेरै क्रसिङहरू भएन होइन, भएको क्रसिङहरू युटिलाइज भएन होइन। अलिकति अब त्यो ठाउँमा पुग्नुपर्ने ठाउँमा अलिकति हामी ढिलो भयो होइन। त्यो कुराहरूले गर्दा हामी अलिक पछि पऱ्यौँ।
प्रशिक्षक बालगोपाल महर्जनले खेल सकेपछि वेदरले पनि फरक पार्यो भनेर प्रतिक्रिया आएको थियो कि त्यसले धेरै फरक पारेको थियो सेमिफाइनल?
हजुर, फुटबलमा एकदमै पार्छ। किन भन्दाखेरि अब हामी जहिले पनि अब ड्राई यो पिचमा भनौँ खेलिरहेको बानी हुन्छ होइन। अब जहिले ट्रेनिङ गर्दाखेरि अब ड्राई धेरै भिजेको पानी उसमा ग्राउन्डमा खेल्दैन। इभन नेपालमा त्यति त्यस्तो राम्रो ग्राउन्डहरू पनि छैन। अब त्यहाँ हामी सुक्खामा खेल्दा एकदम राम्रो थियो, ग्राउन्डको सर्फेस एकदम राम्रो थियो। तर जुन बेला हामी सेमी फाइनलको म्याच अगाडि त एकदमै ठुलो पानी पऱ्यो होइन। अब खेल्दा खेल्दै पानी पऱ्यो, इभन अब चट्याङहरू परेर एकदमै होइन, लाइटनिङहरू भएर त्यसले पनि एकदम इफेक्ट गर्यो। अनि अब त्यो कुराले अब त्यसमाथि त्यही पानीको कारणले प्लस अब अलिकति अभियसली हामी त्यो दौडाइमा भयो, रनिङमा हुन्छ नि, हामीलाई अलिकति स्लिपरी हुन्छ नि त, त्यो कुराले पनि अलिकति इफेक्ट चाहिँ गर्छ।
अब विराज महर्जन एक त आफै पनि क्याप्टेन थियो टिममा, तर लास्ट म्याचमा सेमिफाइनल जस्तो म्याचमा चाहिँ बेन्चमा बस्नुपर्ने कारण के थियो? यो टिम प्लानिङ थियो अथवा केही अरू कारण थियो?
हाम्रो कोचेसहरूको निर्देशनअनुसार चल्नुपर्ने हुन्छ होइन। उहाँको टिम टेक्निक ट्याक्टिक्सहरू हामीले फलो गर्नुपर्ने हुन्छ। टिममा कोच नै हाम्रो अब हेड अब अफ the family जस्तै हो होइन। उहाँले भन्नुभएको कुरा हामीले मनन गर्नुपर्छ, मान्नुपर्छ। तर अब म आफ्नो इन्डिभिजुअल भन्दा पनि आफूभन्दा सिनियर जुनियर भाइहरू राम्रो राम्रो आइसकेको छ, उनीहरू एकदमै स्किलफुल छन् होइन, सबै एकदमै अब क्यापेबल भइसकेका छन्। अब हामीले आफूभन्दा पनि न्यू जेनेरेसनलाई चान्स दिनुपर्छ जस्तो लाग्छ मलाई।
तर माल्दिभ्स जस्तो टिमको विरुद्ध एउटा बलियो टिम उतार्नुपर्ने बेलामा चाहिँ अब अलि अनुभवी प्लेयर चाहिँ बेन्चमा राखेर यङ प्लेयरलाई चान्स दिनु कतिको रिस्क थियो त्यो बेला चाहिँ?
हजुर, यो कुरामा त गुरुले अलिकति रिस्क पनि लिनुभएको हो होइन। अब कोचले अब गेममा चाहिँ कस्तो हुन्छ भने एउटा नयाँ अनुभव भन्दा पनि एक्सपिरियन्सको पनि एकदमै आवश्यक पर्छ। त्यो कुरा जुन कुरा हामी माल्दिभ्ससँग पनि देख्यो, इभन माल्दिभ्सको टिममा पनि जुनियरभन्दा म्याक्सिमम् सिनियर प्लेयरहरू थिए होइन। इभन सब्सटिट्युटमा पनि सिनियर प्लेयरहरू नै थिए। अब त्यो कुराहरूलाई चाहिँ अब हामीले फ्रेक्सन अफ सेकेन्डमा अलिकति दिमाग लगाउने ठिक ठाउँमा अब प्रपर ठाउँमा एउटा सही टाइममा सही डिसिसन गऱ्यो भने फुटबलमा पछि परिन्छ होइन। त्यो जुन कुरा अब हाम्रो पनि सेमी फाइनलमा अलिकति देखियो।
विराज महर्जन व्यक्तिगत रूपमा पनि कतिको सन्तुष्ट हुनुभयो यो साफबाट? किन भन्दा तपाईँ हाइएस्ट क्याप जित्ने नेपाली प्लेयर हुनु, 69 क्याप पुगेको छ होइन। कतिको दुःख कतिको लाग्यो? किन भन्दा फाइनल क्रुसियल म्याच आफू चाहिँ बेन्चमा छौँ।
पर्सनल कुरा भन्दा पनि म एकदम दुःखी भन्दा एकदम खुसी थिएँ धेरै। किन भन्दाखेरि चाहिँ आफ्नो क्याप्टेनसिपमा हामी होइन अब नेपालको जो राम्रो अवस्थामा हामी गुज्रिरहेका थियौँ होइन, राम्रो रिजल्ट आइरहेको थियो। अब भनौँ न आफूभन्दा जुनियर भाइले पनि राम्रो खेलिरहेको थियो होइन। अनि अब त्यसमाथि पनि अब म आफ्नो क्याप्टेनसिपमा आफ्नो करियरमै आफ्नो जो एउटा नेपालको रेकर्ड ब्रेक गर्न सक्नु भनेको त्यो जस्तो खुसी र एकदम आफूलाई गर्वको महसुस गर्छु म।
नेपाली फुटबलमा अझै पनि के के कुराको कमी छ जस्तो लाग्छ तपाईँलाई?
जबसम्म नेसनल लिग राम्रोसँग हुँदैन, एउटा एक्सपोजरहरू आउँदैन, स्पोन्सरसिपहरू आउँदैन होइन। यो लिग भनेकै हाम्रो अहिले ब्याकबोन हो। त्यो एउटा चाहिँ किन यसबाट चाहिँ प्लेयरहरू प्रडक्ट हुने काम गर्छ होइन, नयाँ आउने जेनेरेसनहरूले चान्स पाउँछ, एउटा प्लेटफर्म पाउँछ होइन। जबसम्म लिग एउटा राम्रो ढङ्गले अगाडि बढ्दैन, मलाई नेपाली फुटबल चाहिँ अलिक स्ट्रङ हुन्छ, मतलब भने अगाडि बढ्न सक्छ जस्तो लाग्दैन।
हस् त, धेरै धेरै धन्यवाद।